हेलो एभ्रिवान, नमस्कार हजुरलाई, स्वागत छ मेरो मिनी भ्लगमा। आज चाहिँ हामी इक्जाम दिन जान लागेको है। JLPT भन्ने वर्षमा चाहिँ यो दुईचोटि आउँछ है, 6 महिना 6 महिनामा एक एकचोटि आउँछ। आज इक्जाम दिन लागेको। हाम्रो चाहिँ फर्स्ट टाइम जापान आएबाट है। सुजन भाइ नि पुरा हिरो भएर हिँडिरहेको थियो होइन, पुरा जाडो थियो नि त, त्यही भएर भक्क ज्याकेट लगाएर पुरा ह्यान्डसम भएर हिँडिरहेको थियो। र म चाहिँ साइकल लिएर है बस स्टपसम्म लाग्न थालेँ। गाडी चाहिँ पार्कमा रोकिरहेको थियो भनिरहेको थियो है, त्यसैले म चाहिँ साइकल लिएर गएँ है। सुजनहरूले चाहिँ मलाई छोडेर गयो। अब के गर्नु त, अब एक्लै पनि जानु पऱ्यो भनेर मजाले म चाहिँ गएँ है बस स्टपतिर। अनि गएर चाँडो चाँडो बसिहालेँ, किनकि टन्नै मान्छे थियो, सिट चाहिँ पाउन्न भनेर, पक्कै पनि पाउन्न भनेर म चाहिँ बसिहालेँ। यहाँ कमल अनि मेघरा चाहिँ बसिरहेको थियो पछाडि। अनि हाम्रो सुदीप साथी ऊ चाहिँ हामीसँगै आएको, ऊ चाहिँ है, ऊ म अनि त्यसपछि यता साइडको हाम्रो कमल अनि मेघा चाहिँ हामी सँगै आएको, अनि हाम्रो साथी पनि सँगै आएको। अनि बिरदेव हाम्रो मलाई चिन्नुहुन्छ भ्लगमा होला है, ऊ पनि हामीसँग इक्जाम जान लाग्यो। हामी चाहिँ सबै एउटै ठाउँमा जान लाग्यो हो है। इचिनेन्से र निनेन्से, इचिनेन्से भनेको हामी है, जुनियर र सिनियर चाहिँ हामी सँगै जान लाग्यो। पुरै लाइन बसेर होइन, अब को को आएको छ को को आएको छैन भनेर पुरै चेक गरिरहनु भएको थियो सेन्सेहरूले चाहिँ है, यानि कि टिचरहरूले चाहिँ पुरै चेक गरिरहनु भएको थियो। एक एक चेक गर्दै अनि बल्ल गाडीमा बसाउनु भएको थियो है। पुरा सुगु चाहिँ अनि मसँग पुरा बस्न आएको थियो कि, ल सुगु ल आऊ बस, सँगै बसेर जाऊँ भनेर म सुगुलाई बसाएँ। अनि पछाडि चाहिँ पुरो जान्ने जान्ने केटाहरू बसेको थियो। यिनीहरू चाहिँ खतरा हो है, खतरा टप टप हो भनौँ न, पढाइमा चाहिँ डेन्जर जाने ट्यालेन्ट भइसक्यो है। नेपालमा चाहिँ पुनम भाइ खासै थिएन, अहिले चाहिँ खतरा भइसक्यो पुनम भाइ चाहिँ है। हामी चाहिँ मजाले बस्यौँ अनि मलाई पनि मजा लागेको थियो। इक्जाम आहा लाग्छ तर के गर्नु, डर लागिरहेको छ है। इक्जाम आज अब फेल हुन्छ कि पास हुन्छ केही थाहा छैन है। तर जे होस् मनमा चाहिँ टक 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 भए पनि मान्छे चाहिँ चिल भएर हिँडेको छु म चाहिँ है। अनि बसमा चाहिँ हामी चाहिँ मजाले गयौँ है। हामी चाहिँ खासमा पैसा चाहिँ तिर्या हो, एकजनाको 1900 है। फ्रीमा चाहिँ लगेन बसले, के अरे स्कुलबाट हामीले फ्रीमा चाहिँ गएन कि, हामीले चाहिँ 1900 तिर्यौँ अनि गएको हो। अरू स्कुल चाहिँ कतिजना चाहिँ हिँडेर आउनु भएको थियो कहाँ कहाँबाट है। हामी चाहिँ पुरै बसको सुविधामा पुरा बसमा हिरो स्टाइल पारामा गइरहेको थियौँ। अनि हामी चाहिँ सागा दाइकाको आयौँ होइन, यो चाहिँ युनिभर्सिटी हो होइन, यहाँ चाहिँ इक्जाम दिन जाने हो, सबैजना चाहिँ यहाँ आउनुहुन्छ है। हाम्रो भियतनामी, म्यानमार, गाइकोकुजिन यानि कि बाहिर देशहरूको चाहिँ सबैजना इक्जाम दिन चाहिँ यहाँ आउनुहुन्छ है। इक्जाम दिएर चाहिँ म चाहिँ लागेँ भेटघाटतर्फ है। हाम्रो यहाँ दिदी देख्नुहुन्छ समीक्षा भाउजू, उहाँ चाहिँ साउनी हो होइन। यहाँ चाहिँ एकदम कस्टली यानि कि सस्तो सस्तो सामानहरू चाहिँ एकदम पाउँछ है। र यो रेस्टुरेन्ट पनि हो, त्यसैले म चाहिँ यहाँ चाहिँ खाना खान लागेँ है। बिहानदेखि केही खाएको थिएन, त्यसैले म चाहिँ खाना खान गएको थिएँ इक्जाम सकेर। इक्जाम त एकदम नराम्रो भएको थियो है। अब खानासाना खाएर चाहिँ म चाहिँ भेटघाटबाट निक्लिएँ है दान दाइसँग। आजलाई चाहिँ यति नै, bye, thank for watching guys.